मंसिर १४ गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले फरक फरक कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले कार्तिक २१ गतेदेखि प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन कार्यतालिका ल्याएको हो। कार्यतालिका अनुसार कार्तिक २१ गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र मनोनयन भएका उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। २२ गते उम्मेद्वारको विरोधमा उजुरी दिने र २४ गते उम्मेद्वारको नाम फिर्ता लिई सोही दिन अन्तिम नामावली सार्वजनिक हुनेछ। २५ गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान र १४ गते मतदान हुने कार्यक्रम छ।
मंसिर १४ गते मतदानको दिन तोकिएको छ, यहाँहरूलाई अवगत नै छ। तर त्यो मतदान पूर्वका गर्नुपर्ने धेरै कामहरूमध्ये उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम पर्दछ।
त्यस्तै स्थानीय तहको चुनावको कार्यतालिका भने कार्तिक २७ गतेदेखि मात्र सुरु हुनेछ। कार्तिक २७ गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र सूची प्रकाशन हुनेछ। कार्तिक ३० गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी मंसिर १ गते चुनाव चिन्ह प्रदान गरिनेछ। जस अनुसार सबै तहको मतदान मंसिर १४ गते बिहान ७ बजेदेखि साँझ ५ बजेसम्म हुनेछ।
प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने काम कार्तिकको २१ गते हुन्छ। त्यस्तै स्थानीय तहको उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने काम चाहिँ कार्तिकको २७ गते छ र उम्मेद्वारलाई निर्वाचन चिन्ह दिने काम प्रतिनिधि सभा र प्रदेश सभाको हकमा मङ्सिरको के अरे कार्तिकको २५ गते निर्वाचन चिन्ह प्रदान गरिन्छ भने स्थानीय तहको उम्मेद्वारलाई चाहिँ मङ्सिरको १ गते निर्वाचन चिन्ह प्रदान गरिन्छ र निर्वाचन चिन्ह प्राप्त गरिसकेपछि उम्मेद्वारहरू आफ्नो प्रचार प्रसार लगायतका कार्यमा लाग्नुहुन्छ भने मङ्सिर १४ गते चाहिँ मतदान हुने कार्यक्रम छ।
प्रतिनिधि सभाको एकमात्र सिटका लागि कास्की क्षेत्र नम्बर २ मा उपचुनाव हुनेछ भने भक्तपुर, बागलुङ र दाङमा प्रदेश सभा सदस्यको लागि एक एक सिटमा निर्वाचन हुनेछ। बाँकी ३७ जिल्लाका स्थानीय तहमा प्रमुख, उपप्रमुख सहित रिक्त वडा अध्यक्षको पदपूर्तिका लागि पनि उपनिर्वाचन हुन लागेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।